नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 130औँ दिनको शुभ बिहानीमा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र त्रिवि क्रिकेट मैदानको तर्फबाट सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, जुन यो देखिएको कुर्सी फिटिङको तीव्रता छ जडानको, यो चाहिँ हाम्रो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन यो भिआइपी जोन हो भने साथीहरू, यसमा कुर्सीहरू चाहिँ निकै नै फिटिङ भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। लगभग यो साइडपट्टिबाट एकदमै पहिलो कुर्सीहरूले ढपक्कै ढाकिसकेको छ भने बिचबिचमा रातो कुर्सी पनि राखिएको र यो भर्याङभन्दा मुनिको फेजमा चाहिँ कुर्सीहरू निकै राखिएको छ भने यो रातो कुर्सीहरू चाहिँ लस्करै एउटा एउटा यो राखेको छ र यतापट्टि फेरि यो पहिलो कुर्सीले निकै नै तीव्रता पाएको छ। फेरि पनि जानकारी गराउन चाहे, यो हाम्रो भिआइपी जोनको जुन प्याराफिट थियो त्यसको सुरुको भागमा चाहिँ ऱ्यालिङ राखिएको छ भने त्यसपछि यो माथिल्लो यो भर्याङको साइडमा पनि छेउको अगाडिपट्टि पनि ऱ्यालिङ राखिएको र त्यसपछि चाहिँ अन्तिम ऱ्यालिङ चाहिँ माथि टुप्पोमा राखिएको देख्न सक्नुहुन्छ। यता कुर्सीहरू निकै नै फिटिङ भयो। यससँगै माथिपट्टि त्यो जुन हाम्रो भर्याङ छ त्यसो भर्याङमा फर्माहरू निकाल्ने र फिनिसिङको काम पनि भइरहेको छ साइडबाट भने एउटा भर्याङमा जुन हाम्रो यतापट्टि साइडको छ यो भर्याङमा चाहिँ फर्माहरू निकालिसकेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूलाई देखाउन चाहे, यतातिर निकै नै यो भिआइपी जोनतिर पनि कुर्सीहरू निकै नै फिटिङ भएको देख्न सकिन्छ भने कामले चाहिँ एकदमै तीव्रता पाएसँगै यो त्रिवि क्रिकेट मैदानमा अहिलेसम्मकै एकदमै उत्कृष्ट नतिजा काममा साथसाथै अहिले देखेको सुन्दर र उत्कृष्ट तस्बिर अथवा एउटा सुन्दर आकर्षित दृश्य भन्न मिल्छ आजको यो कामको विवरण प्रगति हेर्दा। माथिल्लो भागबाट फिनिसिङको काम पनि जुन यो साइडमा फर्मा फ्रेमहरू राखिएको भाग छ भने यसमा पनि फिनिसिङ हुँदै गइरहेको छ भने दर्शकवृन्द, माथिबाट मुनिपट्टिको फेजमा चाहिँ फिनिसिङ भइसकेर कुर्सी राखिसकेको छ भने माथिपट्टि चाहिँ फिनिसिङको काम अगाडि बढेसँगै यो भिआइपी जोनले पनि काममा लगभग अब यो कुर्सी राखिसके आधी जति कुर्सी राखिसकेको छ भने अब आधी मात्र बाँकी भएको कारणले गर्दा अब धेरै चाहिँ छैन, लगभग यो भिआइपी जोनले अबको 15-20 दिनभित्रमा चाहिँ कुर्सीहरू लटरम्मै भएर कम्प्लिट भएको देख्न सक्छौँ हामीहरू। साथीहरू, यो हाम्रो ढलान सम्पन्न भइसकेको यो प्याराफिटमा कुर्सी राख्ने क्रम जारी रहेको भाग जुन यसमा फर्स्ट फेजबाटै यो ब्लक एबाटै कुर्सी काम लिएर भइरहेको छ भने यसमा चाहिँ अरू ऱ्यालिङको सामानहरू पनि भएको कारणले गर्दा पुरैमा राखिसकेको छैन भने उतापट्टिबाट चाहिँ कुर्सीहरू लटरम्मै राख्ने काम सुरु भइरहेको छ। आज 130औँ दिनमा देखिएको शुभ बिहानीको यो शुभ र आकर्षित तस्बिर साथै दृश्य। जुन हाम्रो भित्र कुर्सीहरू फिटिङ भएर चाङ लागेको थियो भने त्यो कुर्सीहरू चाहिँ फिटिङ भएको कुर्सी यता प्यारापिटमा ल्याएर जडान भइसकेको छ भने आजदेखि भित्र फेरि कुर्सी फिटिङको कामले अग्रता पाउनेछ। त्यो अपडेट पनि म दिउँसोको भिडियोमा लिएर आउने नै छु दर्शकवृन्द। अहिले चाहिँ उतापट्टिको फेजमा चाहिँ रातो र पहिलो कुर्सी निकै नै लगभग बराबरीमै देखिन्छ भने यतापट्टिको साइडमा चाहिँ पहिलो कुर्सी धेरै राखिएको छ र अब यो रातो कुर्सी अब कुनै अब यो डिजाइन हो कि केही लेख्न खोज्या हो कि यसमा केही देखिने हो कि त्यो अब धेरै साथीहरूको जिज्ञासा पनि छ, त्यो अब कुर्नु नै पर्छ दर्शकवृन्द। साथै दर्शकवृन्द, 130औँ दिनको शुभ बिहानीमा फेरि पनि एउटा खुसीको खबर सुनाउन चाहे मैले। जुन हाम्रो यो हिजो यहाँ डन्डी बाँधेर एउटा प्याराफिटको आकार बनाउने काम भइरहेको थियो, यो लगभग अब सम्पन्न भइसकेको, माथि दुई स्टेप मात्र बाँकी छ भने बिहानैदेखि चाहिँ कामदार खटिएको पौरखी हातहरू खटिएको देख्न सक्छौँ भने यता साइडबाट चाहिँ अब फर्माहरू पनि राख्ने काम सुरु भइसकेको छ भने साथीहरू, यो कम्प्लिट हुने बित्तिकै यसमा फर्मा र फ्रेमहरू राखेर ढलानको लागि काम अगाडि बढ्छ भने यसको उतापट्टि ब्लक बीमा माथिल्लो फेजको जुन हाम्रो प्यारापिटको बी ब्लक थियो त्यो प्यारापिटको बी ब्लकको उतापट्टि बी साइडमा चाहिँ साथीहरू त्यहाँ डन्डीहरू बिछाउने काम अस्ति बिहानैदेखि सुरु भएको थियो भने डन्डीहरू बिछाउने काम सकिएसँगै अब यताको जस्तै जुन हाम्रो यो डन्डीले प्यारापिटको आकार लिएको छ, यही प्यारापिटको आकारमा आजदेखि त्यहाँ पनि काम एकदम धमाधम अगाडि बढ्ने देखिन्छ भने त्यसपछि त्यता पनि प्यारापिट र फर्मा, प्यारापिटमा फर्मा र फ्रेमहरू राखेर अन्तिम ढलान जानेछ भने अबको हाम्रो अन्तिम ढलान भोलिदेखि यताबाट सम्भवतः आज रातिसम्ममा त हुँदैन होला, आज फर्मा राख्ने कामले अलिक टाइम लाग्छ भने सम्भवतः भोलि राति या पर्सिदेखि चाहिँ यताबाट फेरि एक अन्तिम ढलानको लागि काम अगाडि बढ्दै अगाडि बढ्दै जानेछ दर्शकवृन्द। त्यही जुन त्यो माटो फिलिङ भएको भाग थियो साथीहरू, त्यसमा चाहिँ इँटाहरू लगाइसकेको छ भने इँटा लगाएसँगै त्यसमा पाइपहरू जडान छ। त्यो ढलानको लागि पम्प र पाइप जडान छ भने आज त्यो भागमा ढलान हुनेछ। साथसाथै उतापट्टि दर्शकबिनहरूलाई जुन त्यो प्लास्टिक देख्न सक्नुहुन्छ, त्यो सेतो प्लास्टिक, त्यसमा माटो फिलिङ गरिएको छ भने त्यसलाई अब मङ्की जम्परद्वारा लेबलिङ गरेर त्यसमा फेरि दर्शकबिन एउटा सोइलिङको ढलान हुनेछ भने त्यसपछि डन्डी बाँध्ने काम त्यता पनि अगाडि बढ्दै यो त्रिवि निर्माणाधीन त्रिवि क्रिकेट मैदानले माथिल्लो फेजको हाम्रो जुन एकदमै गोलाकार र ठुलो आकारमा देखिरहेको यो प्यारापिटको बी ब्लक छ, त्यसमा पनि कामले तीव्रता पाएको देख्न सक्छौँ हामी सबै क्रिकेट प्रेमी साथीहरूले। एउटा ओरिजिनल साउन्डमा लिन खोजेको यो सानो क्लिप जुन हाम्रो यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटको थियो, यो वाल चाहिँ अब यताबाट चाहिँ अन्तिम वाल उठ्नेछ भने अहिले चाहिँ यसमा धेरै साथीहरूको जिज्ञासा छ कि छाना हुन्छ कि हुँदैन, छाना हुन्छ कि हुँदैन भनेर। दर्शकबिन, अहिलेको यो जुन अहिले निर्माणाधीन अहिले चलिरहेको यो टेन्डरको प्रोजेक्टको यो काम छ, अहिले चाहिँ यो प्रोजेक्टमा चाहिँ छाना हुँदैन। यो बाहिर यो रिङ रोड पनि हुन्छ, यो रिङ रोड ग्राभेल हुन्छ, पिच पनि हुँदैन भने सेकेन्ड टेन्डरमा चाहिँ अब सेकेन्ड फेजमा चाहिँ हिजो अब सम्मानीय प्रधानमन्त्रीले पनि बोल्नुभएको छ, अझै यो सुरुवात मात्र हो, काम अझै अगाडि बढ्न निकै बाँकी छ, सबै कुरा बिस्तारै हुन्छ भनेर हिजो भन्नुभएको छ। अब एनपिएललाई वाइपिएल पनि भन्नुभएको छ, अब एमाले प्रिमियर लिग भन्नुभएको हो कि अब उहाँले नजानेर हो, त्यो भगवान् जाने है। तर अहिलेको जानकारी अनुसार चाहिँ यो अहिले यतिकै बस्नेछ भने यहाँबाट चाहिँ अन्तिम वाल हुनेछ र छाना चाहिँ सेकेन्ड फेजमा हुनेछ दर्शकबिन। साथै दर्शकबिन, जुन यो माटो फिलिङको काम भएर यसमा इँटा लगाएको भाग थियो, यसमा चाहिँ आज ढलानको लागि बिहानैदेखि जनशक्ति खटाएसँगै यता पम्प र पाइपहरू पनि फिटिङ गरिसकेको छ भने अब ढलानले पनि एउटा अग्रता लिँदै साइडबाट चाहिँ डन्डी बाँध्ने काम, सोइलिङ ढलान साथसाथै एउटा डन्डीद्वारा प्यारापिटको काम पनि अगाडि बढाइरहेको यो निर्माणाधीन क्रिकेट स्टेडियमको प्यारापिट जुन हाम्रो यहाँको बिजी कन्स्ट्रक्सन, उहाँलाई एकदमै धन्यवाद छ यो प्रोजेक्टलाई यति धेरै छिटो र छरितो एकदमै लगिदिएकोमा। नि यता डन्डी बाँध्ने कामले एकदमै तीव्रता लिएको देख्न सकिन्छ भने आज 130औँ दिनको शुभ बिहानीमा जनशक्ति निकै खटाएको यो ढलानको काम सँगसँगै डन्डी बाँध्ने काम र डन्डीद्वारा जुन हाम्रो निर्माण प्यारापिट छ त्यस काममा पनि एकदमै ठुलो जनशक्ति खटाएको देख्न सकिन्छ। यता आजदेखि यो माटो फिलिङको काम पनि एकदमै तीव्र गतिमा गइरहेको छ भने यो माटो फिलिङको काम सकाएपछि दर्शकवृन्द त्यसपछि चाहिँ यसमा इँटा लगाएर सोइलिङको ढलान हुनेछ भने त्यसपछि चाहिँ हाम्रो अन्तिम डन्डी बाँध्ने काम बाँकी रहनेछ। जुन डन्डी बाँध्ने काम पनि छेउछेउबाट एकदमै तीव्र गतिमा हुँदै आइरहेको छ भने यहाँ कुर्सीहरूले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, कुर्सी जडानले पनि एकदमै ठुलो तीव्रता पाएको देख्न सकिन्छ। जुन हाम्रो भित्र फिटिङ भएको कुर्सीहरू थियो त्यो सबै ल्याएर यहाँ प्याराफिटमा जडान भइसकेको छ भने आजदेखि भित्र कुर्सी फिटिङको काम सँगसँगै जडानको काम पनि तीव्र गतिमा जानेछ। दर्शकवृन्द, यो प्याराफिटको साइडबाट हेर्ने हो भने यस्तो दामी देखिएको यो त्रिवि क्रिकेट मैदानको जडित कुर्सीहरू साथीहरू यसरी एकदम आकर्षित देखिन थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले एकचोटि यो यो सम्पन्न ढलान भएको कुर्सी जडानको प्याराफिटको कुर्सीहरूलाई फोकस गर्न चाहे दर्शकबिन, जुन हामीले यहाँ देख्न सक्छौँ, यहाँ यसरी रातो र पहिलो कुर्सीहरू चाहिँ ढपक्कै राखिएको छ भने अबको एनपिएल हामीले यही कुर्सीमा बसेर आफ्नो टिमको समर्थन गर्दै, रमाउँदै, हाँस्दै, उफ्रिँदै, गीत गाउँदै, नाच्दै आफ्नो टिमलाई र आफ्नो मन परेको खेलाडीलाई हामीले सपोर्ट गर्नेछौँ भने यही क्रिकेटको यही प्याराफिटको कुर्सीहरूमा बसेर आनन्दित एउटा गेमको मजा लिनेछौँ दर्शकबिन। जुन यो फर्मा र फ्रेमहरू बिम राखेको भाग छ, यसमा पनि अब बिम ढलान हुन्छ भने बिम ढलान भइसकेपछि यो भागमा माटो फिलिङको काम हुनेछ र माटो फिलिङको काम भएसँगै त्यसपछि अनि त्यो माटोलाई एउटा लेभलिङ मिलाएर त्यसपछि त्यो माथि इट्टा लगाएर अनि अन्तिम एउटा सोइलिङ ढलान र त्यसपछि फेरि डन्ठीहरूद्वारा अन्तिम काम अगाडि बढ्नेछ। जुन यो बिम ढलानको काम आज या भोलि पर्सिबाट यो पनि काम सुरु हुन्छ भने अहिले उता साइडबाट फिनिसिङको काम भइरहेको छ। माथिल्लो निर्माणाधीन फेज ब्लक बीको प्याराफिटको पनि जुन हाम्रो सम्पन्न भइसकेको ढलान थियो त्यसमा चाहिँ सरसफाइ गरेर कुर्सीहरू पनि यसरी लटरमै राखिसकेको छ भने साथीहरू छेउमै पुगाइसकेको छ भने अब एउटा अन्तिम ब्लक बाँकी छ जुन फर्माहरू निकालिसकेको र त्यो भागमा चाहिँ सरसफाइको काम अगाडि बढेको छ भने भोलि पर्सि त्यसमा पनि कुर्सी राख्ने काम अगाडि बढ्नेछ। साथै यो साइडबाट देखिएको हाम्रो यो त्रिवी क्रिकेट मैदानको एकमात्र गौरवशाली योजना जुन कीर्तिपुरमा छ भने त्यसको एकदमै सुन्दर र आकर्षित यो मैदान। दर्शकबिन, यो जुन हाम्रो यो क्यामेरा बस्ने यो टावर छ, यहाँबाट देखिएको यो त्रिवी क्रिकेट मैदानको सुन्दर र आकर्षित दृश्य जुन यहाँ कुर्सीले एउटा छुट्टै आनन्दित तुल्याइसकेको छ भने यता कुर्सी राख्नुको लागि आज पनि ड्रिलिङको काम भइरहेको सँगै अब यो कुर्सी राख्ने कामले यो सम्पन्न ढलानमा जुन यो प्यारापिट थियो यसमा चाहिँ अब पूर्णता पाइरहेको देख्न सकिन्छ भने भित्रबाट कुर्सी ल्याउँदा यहाँ घुटुटुङ जडान गर्ने काम पनि भइरहेको छ भने जुन यो तपाईहरुलाई मैले अझै देखाउन चाहे यसमा यो साइडतिर चाहिँ रातो र पहिलो कुर्सीहरू निकै देखिएको छ भने उतापट्टि चाहिँ रातोभन्दा पहिलो कुर्सीहरू बढी देखिएको छ दर्शकबिन। साथै यो माथिल्लो फेजमा एउटा ब्लकमा चाहिँ माटो मात्र छ भने अर्को ब्लकमा यहाँ फर्मा र फ्रेमहरू राखिसकेसँगै उतातिर माटो फिलिङको काम पनि तीव्र गतिमा भएको देख्न सकिन्छ। एकचोटि मैले यो हाम्रो त्रिवी क्रिकेट मैदानमा लान चाहे जुन यो हाम्रो यो अस्ति माटो खनेको भाग थियो यसमा चाहिँ नयाँ दुबो रोपिएको छ भने जुन यो पहिलो भाग छ साथीहरू, यो दुबो पहिलो भइसकेको भने यो चाहिँ पानी जम्मा भएको कारणले पहिलो भएको र यसमा चाहिँ अहिले हल्का माटो राखेर फेरि नयाँ दुबो रोप्ने काम सुरु भइरहेको छ। अहिले माथिबाट यो निर्माण भइरहेको यो ठाउँबाट पनि पानीहरू यसैमा आउने जम्मा हुने र निकासको काम नभएको भएर पानी उतापट्टि गेट साइडतिर मैले हिजो पनि देखाएको थिएँ निकै नै पानी जमेको छ भने अहिले पानी जम्मा भएर यो जति पनि यो पहिलो भाग देखिएको छ यो सबै दुबो चाहिँ अब नयाँ फेर्नुपर्ने छ, नयाँ लगाइरहेको छ, नयाँ रोपिरहेको छ भने यो चाहिँ पानी निकास नभएको कारणले चाहिँ यो पहिलो भएको भन्ने जानकारी आएको छ। यो क्रिकेट मैदानको जुन यो हेरचाह गर्ने टिम छ तिनीहरूको जानकारी अनुसार चाहिँ दर्शकबिन फेरि पनि एउटा मैले जानकारी गराउन चाहे अहिले हाम्रो त्रिवी क्रिकेट मैदानमा पुगेको हाइमस्ट पोल चाहिँ एउटा मात्र हो भने अरू दुईटा पोल चाहिँ पुग्ने क्रम जारी छ।
जुन अब हिजो मात्रै यो अनलोडेड भएर सकिएको छ भने आज एउटा पोल फेरि आज आइपुग्ने भन्ने जानकारी छ भने त्यो पनि राति आइपुग्ने छ दर्शकबिन। साथै हाम्रो अहिले त्रिवी क्रिकेट मैदानमा जेनेरेटर पनि दुईटा पुगिसकेको छ। अब जेनेरेटर चाहिँ दुईटा मात्रै आउने भन्ने छ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो कतिवटा जेनेरेटर भनेर, तर जेनेरेटर चाहिँ दुईटा मात्र छ भने फ्लड लाइट चाहिँ आउनु बाँकी छ, जुन अहिले परीक्षणको क्रममा छ भन्ने जानकारी पाएसँगै दर्शकबिनहरूलाई अब यो यता फाउन्डेसनको लागि पुगिसकेको यो हाइमस्ट पोल जुन हामीले यहाँ देख्न सक्छौँ, यो अब फ्लड लाइटको काम पनि अगाडि बढेसँगै केबलिङको काम चाहिँ सकेसँगै अरू कामले तीव्रता पाइरहेको देख्नेछौँ। अर्को कुरा दर्शकबिन, जुन हाम्रो यो माथिल्लोपट्टिको तिनवटा यो फ्लड लाइटको फाउन्डेसन थियो, त्यसको ठ्याक्कै बिचमा मध्यभागमा भएको यो फाउन्डेसनमा हाम्रो हाइमस्ट पोल पनि ओसारिसकेको छ, यहाँ सिफ्ट भइसकेको छ भने अब सम्भवतः अबको 4-5 दिनमा चाहिँ सम्भवतः अब यो 4-5 दिनमा चाहिँ यो जोड्ने काम पनि सुरु हुन्छ भन्ने जानकारी आएको छ भने अब जानकारी अनुसार ठ्याक्कै मिल्न त जाँदैन, तर पनि एउटा चाहिँ हामीले आशा गर्ने कुरा हुन्छ भने फ्लड लाइटको केबलिङको काम चाहिँ लगभग सकिसकेको छ भने दर्शकबिन अब भनेको यो पोलहरू जोड्ने, त्यसपछि फ्लड लाइट आउन बाँकी छ, जुन अहिले परीक्षणको क्रममा छ भन्ने जानकारी आएको छ। यता फेरि दर्शकबिनहरूलाई एकचोटि मैले देखाउन चाहे, बाटो चाहिँ एकदमै हिलाम्मे भएको कारणले गर्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ स्थिति चाहिँ। यो जुन यताबाट माटो फिलिङको काम भइरहेको छ, यस्तो गाडीहरू त अब यसरी फसेको छ भने दर्शकबिन अब काम गर्न चाहिँ कति शास्ति भोग्नु परेको छ यो निर्माणाधीन त्रिवी क्रिकेट मैदानले। जुन यो बाटोले चाहिँ अहिले सबैभन्दा शास्ति भोग्नु परेको भनेको यो हिलाम्मेले हो। आज ढलानको लागि चाहिँ यहाँ पम्प पनि फिटिङ भइसकेको र पम्पबाट एउटा पाइप पनि जोडेर हाम्रो जुन यो ढलान हुने क्षेत्र छ, त्यो ढलान हुने क्षेत्रमा यसरी पाइपहरू फिटिङ भइरहेको छ भने अबको एकछिनपछि ढलानले पनि अग्रता र तीव्रता लिने भन्नेमा हामी विश्वस्त र ढुक्क रहनेछौँ। साथीहरू, ढलानको काम अगाडि बढ्ने देखिन्छ अबको केही समयपछि। यस्तै नयाँ अपडेट र नयाँ जानकारीको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भने दर्शकबिन च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अबको नयाँ अपडेट म दिउँसोको अपडेट लिएर आउने नै छु, त्यसपछि रात्रिकालीन के अरे साँझको अपडेट पनि लिएर आउने नै छु भने आजलाई सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। हवस् त, नमस्ते, जय देश, जय खेल।